गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। गुरुकृपा हि केवलम। दर्शकहरू, यहाँहरूलाई दृश्य टिभीमा म ज्योतिषाचार्य एसडी उपाध्याय हार्दिक अभिनन्दन तथा स्वागत गर्दछु। आज यहाँहरू समक्ष म विगत जस्तै रत्नकै बारेमा चर्चा गर्नेछु र आजको चर्चा म धनु लग्नको बारेमा गर्नेछु। अर्थात् धनु लग्नमा जन्म लिने व्यक्तिहरूले कुन कुन रत्न धारण गर्ने र कुन कुन धारण नगर्ने, कुन रत्नले अनुकूलता प्रदान गर्छ र कुन रत्नले प्रतिकूलता प्रदान गर्छ, कुन रत्न हाम्रो लागि लाभयुक्त छ भने कुन रत्नले हामीलाई अनिष्ट गर्छ, यसै विषयमा केन्द्रित भएर म आज यहाँहरू समक्ष धनु लग्नमा जन्म लिने जातकहरूका लागि यो कुराहरू स्पष्ट पार्ने प्रयत्न गर्नेछु। र अब प्रारम्भ गरौँ धनु लग्नको बारेमा। धनु लग्न अर्थात् लग्नको स्वामी बृहस्पति र धनु लग्नमा जन्म लिने व्यक्तिको लग्नेश बृहस्पति हो भने सुखेश अर्थात् चतुर्थ भावको स्वामी त्यो पनि बृहस्पति मीन राशि हो। त्यसकारण धनु लग्नमा जन्म लिने व्यक्तिको लागि सबैभन्दा कारक रत्न, सबैभन्दा इफेक्टिभ, सबैभन्दा काम गर्ने, जसले जीवनमा पूर्णता, सुख, समृद्धि, यश, भूमि, भवन, वाहन, आमा, आत्मा, यी सबै कुराको पूर्णता र सुख प्रदान गर्छ, त्यो हो पुष्पराज। त्यस कारणले गर्दा धनु लग्नमा जन्मिने व्यक्तिले सर्वप्रथम पुष्पराजको रत्न धारण गर्नु अति आवश्यक हुन्छ। र साथसाथै बृहस्पतिको अर्थात् लग्नको मित्र के त अब भन्दाखेरि एउटा मङ्गल, अर्को सूर्य। मङ्गल पञ्चमेश भने सूर्य भाग्येश अर्थात् मूल त्रिकोण। पञ्चम भावको स्वामी मङ्गल मेष राशि, त्यस्तै नवम भावको स्वामी सिंह राशि सूर्य, लग्नेश सुखेश, पञ्चमेश र भाग्येश, यी तीन रत्न यदि धनु लग्नमा जन्मिने व्यक्तिले धारण गर्ने हो भने निश्चय पनि यसले जीवनमा अनुकूलता, सुख, समृद्धि, ज्ञान, विद्या, बुद्धि, सुस्वास्थ्य, दीर्घायु, यश, कृति, सन्तान सुख, पत्नी सुख, गृहस्थी सुख, धनको लाभ, यी सबै कुरा अभिवृद्धि भएर जान्छ। त्यसकारण धनु लग्नमा जन्मिने व्यक्तिले यी तीन रत्न अवश्य पनि धारण गर्नु अनुकूलता हुन्छ। र रत्नलाई कसरी धारण गर्ने भन्ने यहाँहरूलाई मैले पहिले पनि स्पष्ट पारिसकेको छु र आज पुनः म यहाँहरू समक्ष यो विधि पुनः दोहोर्याउँदैछु। अर्थात् बृहस्पतिको रत्न पुष्पराज धारण गर्दा बिहिबारको दिन सके शुक्ल पक्षमै प्रातःकालीन अर्थात् बिहान ब्रह्म मुहूर्तमा 5 देखि 6 बजेको बीचमा र बृहस्पतिकै होरा पारेर त्यसलाई दुधमा भिजाएर त्यसपछि गङ्गाजलले स्नान गराएर एउटा पहेँलो पुष्पको पात्र आसन दिएर त्यसपछि केशरको अर्थात् पहेँलो अष्टगन्धको तिलक गर्ने, त्यसमा घिउको बत्तीले आरती गर्ने र त्यसलाई बृहस्पतिको मन्त्रद्वारा अभिमन्त्रित गर्ने, ओम ब्रीम बृहस्पते नमः वा भने ओम गुरुवे नमः वा ओम ग्राम ग्रीम ग्रौम सह गुरुवे नमः, यी मन्त्रद्वारा यो रत्नलाई अभिमन्त्रित गरेर बृहस्पतिवारको दिन बृहस्पतिकै होरामा शुक्ल पक्षमा ब्रह्म मुहूर्तमा 4:24 देखि 6 बजेसम्म प्रत्येक दिन ब्रह्म मुहूर्त मानिन्छ र त्यही ब्रह्म मुहूर्तको बीचमा यहाँहरूले यदि यो पुष्पराज रत्न धारण गर्नुहुन्छ भने साक्षात् बृहस्पतिको आशीर्वाद अवश्य पनि प्राप्त हुन्छ र जीवनमा मनोनुकूल फल प्राप्ति गर्न सकिन्छ। र बृहस्पति भनेको सन्तानको कारक पनि हो, गृहस्थीको सुख पनि हो, ज्ञानको कारक पनि हो, किनभने बृहस्पतिलाई देवताको पनि गुरु मानिन्छ। त्यसकारण गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलम गुरुमूर्ति पूजामूलम गुरुपदम मन्त्रमूलम गुरुर्वाक्य मोक्षमूलम गुरु कृपा। अर्थात् जीवनमा गुरु बिना ज्ञान हुँदैन, गुरुले नदिकन केही प्राप्त हुँदैन। त्यसकारण गुरु रत्न बृहस्पतिको पुष्पराज धारण गर्नु धनु लग्नमा जन्मिने व्यक्तिका लागि अत्यन्त शुभ र लाभप्रद हुन्छ। साथसाथै मुङ्गा पनि धारण गर्ने, मङ्गलको मुङ्गा रत्न गणेश भएको लगाउन पनि सकिन्छ, सादा लगाउन पनि सकिन्छ। र विधि जुन मैले यहाँहरूलाई अहिले पुष्पराजको बताएँ सोही अनुसार गर्ने र यसलाई पहेँलो आसन होइन, रातो आसन दिने, रातो पुष्पको आसन दिएर त्यो मुङ्गाको पूजा गर्ने। रक्तचन्दनले वा कुमकुमले वा रातो, जसलाई हामी अबीर भन्छौँ, केसरी भन्छौँ, रक्त अर्थात् रातो चन्दनले पूजा गर्ने, टीका लगाउने, त्यसपछि आरती गर्ने, मङ्गलको मन्त्रद्वारा अभिमन्त्रित गर्ने। ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, ओम अङ अङ्गारकाय नमः, ओम भूमिपुत्रश्च नमः, ओम भौमाय नमः भनेर अभिमन्त्रित गर्ने र साथसाथै हनुमान चालिसाको पाठ पनि गर्ने उक्त समयमा। र मङ्गलबारको दिन मङ्गलकै होरा पारेर सो रत्न धारण गर्ने। र साथसाथै यहाँहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। त्यो के भन्दाखेरि मैले विगतमा पनि यहाँहरूलाई भन्दै आइराखेको छु र आज पुनः भन्दैछु, रत्न त्यसै निर्माण गरेर त्यसै लगाउँदा त्यसले पूर्ण अनुकूलता प्रदान गर्दैन। यसर्थ यहाँहरूले रत्न शुभ मुहूर्तमै खरिद गर्नुहोला। जानकार पण्डित आचार्य ज्योतिषसँग सल्लाह गरेर कुन समयमा खरिद गर्दा राम्रो हुन्छ, कुन समयमा बनाउँदा राम्रो हुन्छ, कुन समयमा निर्माण गर्दा राम्रो हुन्छ, यहाँहरू स्वयंलाई त्यसको बारेमा जानकारी नहुन सक्छ। त्यसकारण आफूले चिनेको जानेको एउटा ज्ञानवान पण्डितसँग जसले यी सब कुराहरूमा जसको दक्षता छ, उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूसँग सोधेर सल्लाह गरेर नै निर्माण गर्नुहोला र धारण पनि गर्नुहोला। त्यसरी गर्दाखेरि एउटा शुभ मुहूर्तमा, शुभ समयमा, शुभ कालमा गरेको कामको कर्मको फल निश्चित प्राप्त हुन्छ। अर्थात् हामीले काललाई, समयलाई, मुहूर्तलाई ध्यान दिएर यदि कुनै पनि कर्म, रत्न मात्रै होइन, आज हामीले आफ्नो जीवनमा विभिन्न किसिमका माङ्गलिक कार्य गर्छौँ, त्यसका लागि हामी पञ्चाङ्ग हेर्छौँ, शुभ टाइम हेर्छौँ, शुभ समय हेर्छौँ, के का लागि? ताकि त्यो कर्म, त्यो कार्यको हामीलाई पूर्ण जस यश फल प्राप्त होस् भन्नका लागि हामी गर्छौँ। त्यसै कारण यहाँहरूले यो कुरालाई पनि अवश्य ध्यान दिनुहोला। र अब साथसाथै मुङ्गापछि अब कुन रत्न धारण गर्ने त, म त्यो यहाँहरूलाई जानकारी गराउँछु। अब बृहस्पति लग्नको मित्र एउटा मङ्गल हो भने अर्को सूर्य भाग्येश अर्थात् भाग्यको स्वामी। अब भाग्यको रत्न धारण गर्दा के हुन्छ त? भाग्यको बल बढ्छ, फल बढ्छ, भाग्यले साथ दिन्छ, जीवनमा भाग्यको अनुकूलताहरू बढेर जान्छन्। जुन कुरा गर्दा पहिले भाग्यले विफलता प्रदान गरिराखेको थियो भने अब त्यो रत्न धारण गरेपछि सफलता र मार्गहरू प्रशस्त हुन्छ। त्यस कारणले गर्दा धनु लग्नमा जन्म लिने मान्छेले नवम भावको रत्न अर्थात् रुबी, माणिक्य, रुबी भनेको शौर्य, जसले जीवनमा शौर्य प्रदान गर्छ, यश प्रदान गर्छ, आत्मशक्ति, सूर्यलाई आत्मकारक पनि भनिन्छ, अर्थात् कन्फिडेन्ट लेभल बढेर जान्छ। जसको सूर्य चिनामा निचको हुन्छ त्यो मान्छे जहिले पनि कन्फ्युज्ड हुन्छ, उसले एउटा निर्णय लिन सक्दैन, सही डिसिजन गर्न सक्दैन, डिटर्मिनेसन पावर कमजोर हुन्छ। त्यसकारण धनु लग्नमा जन्मिने व्यक्तिले मूल त्रिकोण भाग्यको स्वामी सूर्यको रत्न रुबी धारण गर्दा अत्यन्त प्रभावशाली र अत्यन्त अनुकूलता मानिन्छ। र यो रत्नलाई कसरी धारण गर्ने त? यो रत्न शुभ समयमा बनाउने, शुभ समयमा निर्माण गर्ने र लगाउने बेलामा ब्रह्म मुहूर्तमा प्रातःकालीन 5 देखि 6 बजे सूर्य उदयको बेलामा एउटा पात्र तामाको लोटामा जल, गङ्गा जल, अलिकति दुध, त्यसमा मह, गुड अर्थात् सक्खर, त्यसपछि रातो गुलाबको पुष्प हालेर भगवान सूर्यनारायणको कुनै पनि पाठ गर्दा हुन्छ, कुनै पनि स्तुति गर्दा हुन्छ। र सूर्यको मन्त्र ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम घृणी सूर्याय नमः, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्र पनि सूर्य मन्त्र हो। यी मन्त्रद्वारा अभिमन्त्रित गरेर सूर्यनारायणलाई अर्घ दिएर त्यो लोटाको पात्रबाट जल चढाएर र सूर्यसँग आशीर्वाद मागेर त्यतिखेरै हामीले आफ्नो साइली औँलामा यो रत्न धारण गर्न सक्छौँ। यसरी यस विधिद्वारा यहाँहरूले यो अहिले मैले जुन कुरा यहाँहरूलाई वर्णन गरेँ सोही अनुसार रत्न खरिद गरी निर्माण गरी धारण गर्नुभएको खण्डमा निश्चय पनि यसले यहाँहरूको जीवनमा, हामी सबैको जीवनमा, जसका धनु लग्न छन् ती हरेक व्यक्तिको जीवनमा यसले पूर्णता, अनुकूलता, सुख, समृद्धि, विद्या, बुद्धि, सुस्वास्थ्य, दीर्घायु सबै प्रदान गर्छ भन्ने ज्योतिष शास्त्रमा सोही अनुसार वर्णन गरिएको छ। र अब यो लग्नमा जन्मिने व्यक्तिले लाउन नहुने रत्न के त भन्दाखेरि एउटा नीलम, अर्को हिरा, अर्को गोमेद, अर्को क्याट्साई, लहसुनिया, यी चार रत्न धारण गर्नु हुँदैन। पन्ना पनि बृहस्पतिको शत्रु नै हो, बुध मित्र त होइन, तर दुईटा केन्द्रको स्वामी हो, सप्तम भाव र कर्मको स्वामी दशम भाव। त्यसकारण पन्ना धारण गर्नुभन्दा अगाडि सूक्ष्म अध्ययन हुनुपर्छ, त्यसको विश्लेषण हुनुपर्छ, किनभने त्यो अवस्थामा धनु लग्नमा बुध केन्द्राधिपति दोषले युक्त हुन्छ। त्यसकारण पन्ना लगाउन नहुने त होइन, तर लाउनै पर्ने भन्ने बाध्यता चाहिँ छैन। त्यसको राम्रोसँग सूक्ष्म अध्ययन गरेर एउटा जानकार पण्डित आचार्यसँग, रत्न विज्ञसँग सल्लाह गरेर लाउनु पर्ने नै अवस्था छ भने मात्रै धारण गर्ने। कान्छी औँलामा स्वर्णमा निर्माण गरेर पन्ना धारण गर्न सकिन्छ। र यस अनुसार यहाँहरूले धनु लग्नको बारेमा जो मैले अहिले वर्णन गरेँ सोही अनुसार रत्नहरू प्रयोग गर्नुभयो, सोही अनुसार निर्माण गर्नुभयो भने निश्चय पनि यहाँहरूलाई अनुकूलता मिल्छ, शुभ फल प्राप्ति हुन्छ र जीवनमा मार्ग प्रशस्त हुन्छन्, उन्नति प्रगति हुन्छ भन्ने यति भन्दै आजको धनु लग्नको कार्यक्रमबाट म एसडी उपाध्याय यहाँहरूलाई शुभकामना दिँदै बिदा माग्नु पहिले हाम्रो कार्यक्रम हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन पराइदिनुहोस्, यही मेरो यहाँहरूलाई अनुरोध छ। जय गुरुदेव।